काली बुढी, के छ तिम्रो हल्ली चल्ली? एकचोटि हाँस न काली बुढी। के? I love you, I love you.
अब देखिएन बस त।
मेरो काली बुढीको लागि एकचोटि ताली बजाइदिनुहोस् त हजुर। र मैले यहाँ सर्लक्कै सर्लक्कै एउटा सेतो मान्छे देखिराखेको छु। ए सुनिल, एकचोटि उठेर हात हल्लाइदेऊ त बाउ। यो महोत्सवकै सेतो मान्छे। यति राम्रो साउन्ड दिने सुनिललाई एकचोटि जोरदार तालीले सम्मान गरिदिउँ न त। हेम्जावासीहरूलाई सम्मान गर्न पनि आउँछ हो कि होइन? ए भाउजू, किन त्यो उसिनेको आलु चाम्र्या जस्तो अनुहार लगाएको? दाइले मारी झाँड खाएर आएर भकुर्छन् कि के हो? अलि दुई दिन बाँचुन्जेल दुई दिनको जिन्दगीमा अलि उज्यालो अनुहार लाऊ, मरिलानु के छ र, होइन कालीबुढी? हो अरे ल, कति न उठे उज्यालो अनुहार लाएर बसे जस्तो यार। र अब महोत्सवमा म तपाईँहरूलाई धेरै टाइम नलिकन सबैजनालाई घर जाने हतार पनि भइसकेको जस्तो लागिराखेको छ। कति पनि समय नलिकन अब कार्यक्रम सुरुवात गर्न चाहन्छु। एउटा पाँडे साहित्यबाट हुन्छ?
हुन्छ।
हुन्छ भने अनि ताली बजाएर मलाई हुन्छ भन्न पर्यो नि त। अनि यताको भिनाजुहरू ताली बजाउनु पर्दैन? भिनाजु भनेको एउटा डाम्नु यत्रो नाक बनाएर ताली पड्कायो हात माथि ल्याएर। भिनाजु मेरो दिदी हुनु परेन? जुङ्गा फुलेर सेतै छ, भिनाजु भन्नु भनेर मक्ख पर्या होला। पाँडेको भिनाजु हुनु जति गैर जिम्मेवारी काम त केही पनि होइन। दसैँमा टिका लाउन आउँदा दुईको नोट हो, त्यही हो। अनि यो पछाडितिरको काकीहरूले ताली बजाउनु पर्दैन कि निन्द्रा लागिसक्यो? एकचोटि लास्ट पटक मात्रै एउटा काम अराउँछु। यहाँबाट भए जति सबै दाजुभाइ दिदीबहिनीहरूले हात माथि गरेर सबै कलाकारको सम्मानमा जोरदार ताली चाहियो। भनेको चाहिँ मान्छन् है हेम्जाका जनताले, भनेको चाहिँ मान्छन्। अब एउटा सानो तपाईँहरूलाई अनुरोध गर्छु, कार्यक्रममा उपस्थित हुनुभएको महिला दिदीबहिनीहरूले हातमाथि गर्नुहोस् त। महिला है महिला। ए भाइ, मैले महिला दिदीबहिनीहरूलाई हातमाथि गर्नु भनेको तिमीले किन गरे हँ? होइन, यो भाइलाई आफू महिला हुँ कि पुरुष हुँ भन्नेमा डाउट छ कि के हो? है, हात डाउन गर। आमा, दिदी, बहिनी, भाउजू, काकी, छोरी, श्रीमती, गर्लफ्रेन्डहरूले हातमाथि गर्नु न एकचोटि। महिलाहरूले, महिलाहरू अगाडि बढ्नुपर्छ। एउटा हात उठाउन पनि किन लाज मान्नु भएको होला? हात माथि गर्नुहोस्। ए कालीबुढी, हात उठाउ। आमा तिमी महान। अनि वाह वाह चाहिँ यो परशुराम अधिकारी डाम्नुले भन्ने हो। सायरीमा वाह वाह भएन भने नुन बिनाको तरकारी जस्तो हुन्छ। आमा तिमी महान। यो तिनचोटि वाह वाह भन्ने को हो? मैले जम्मा दुईचोटि मात्रै वाह वाह भन्नु भने, दुईचोटि मात्रै है। है बोले न, आमा तिमी महान। ओ, एकचोटि कसले खुस्काइगयो फेरि। यो तिनचोटि वाह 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 भन्दा चाहिँ वाह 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 वाह।
यो बुका कराए जस्तो सुनिन्छ के काली बुढी? त्यही भएर दुईचोटि मात्रै वा वा भन्ने है त। आमा तिमी महान महान छ तिम्रो लीला, तर पनि यो हेम्जा बनाउन किन गर्छौ ढिला? यताको मात्रै हेम्जावासी हुनुहुँदो रहेछ, यताको चाहिँ सबै बसाइ सराई गरेर आउनुभएको रहेछ। यदि हेम्जाको विकास चाहने हो भने त यसको अन्तिममा वा वा चाहिन्छ। आमा तिमी महान महान छ तिम्रो लीला, तर पनि यो हेम्जा बनाउन किन गर्छौ ढिला? नारी पुरुष बराबर हो कि होइन? नारी पुरुष बराबर, बराबर पुरुष र नारी, मात्रै एउटा फरक तिम्रो चिउँडोमा आउँदैन दारी, हो कि होइन? अनि ए बहिनी, तिमी के पछाडि हेरिरहेको? तिमी आमा तिमी महान भन्दा किन हाँस्यौ? आमा तिमी महान भनेको बहिनी हाँस्छिन्, होइन? बहिनीलाई आमा बन्ने हतार छ कि के हो? चिन्ता नगर, परशुराम छ यहाँ, म भनिदिउँला। त्यतिले पनि भएन भने जीवन दाहाल हुनुहुन्छ, उहाँलाई भनिदिउँला। आत्तिनु पर्दैन। मेरो सायरी कस्तो लाग्यो? ए भाउजू, तिमीले किन आँखा गरेकी हो? तिम्रै छोरी परेकी क्या हो त्यो? अलि सम्हाल्न लगाऊ छोरीलाई। यो उमेरमै यस्ती छे, 21 कटेसित पहिले जान्छ। म सायरी मात्रै भन्ने कलाकार होइन, म त एकदमै सुमधुर आवाजमा यो सम्झना भण्डारीले गाएको गीतभन्दा पनि सुरिलो आवाजमा गीत गाउने गायक हो म। जीवन दाहालले भन्दा पनि सुरिलो आवाजमा गीत गाउने गायक हो म। पशुपति शर्मा, रमेश राज भट्टराई त मेरो अगाडि के पनि होइन। मेरो आवाजमा रहेको सुमधुर लोक भाका सुन्ने हो हो। ए बोला न, भोक लागे आलुको मोमो खाऊ, आलुको तरकारी खाऊ। आलु मौसममा आएको मान्छे भोकले निलो हुनै पर्दैन। अघि सुइका सुई गाडीबाट आउँदा कति धेरै गिटी थुपारे रहेछ भनेको छ, आलुको पहाड रहेछ यो। र मेरो एउटा अनुरोध, यो हेम्जाको 10औं राष्ट्रिय हेम्जा आलु महोत्सव होइन, यो देशभरिकै महोत्सव हो। यो गर्व गर्न लायक महोत्सव हो हामी किसानहरूको लागि। त्यही भएर हामीले आफ्नै महोत्सवलाई तारिफ गरौँ। एकचोटि 10औं हेम्जा राष्ट्रिय आलु महोत्सवको नाममा ताली ठोकौँ। यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चल्नुपर्ने महोत्सव हो। हेम्जामा आलु मात्रै फल्दैन कालीबुढी। ए कालीबुढी, कहाँ गफ गरे? त्यसलाई हान्न गालामा। ए गोरी, त्यसलाई गालामा हान्नु भने एक्लै ताली बजाउँछ। यहाँ ध्यान दिने मलाई एकछिन, हेम्जामा आलु मात्रै फल्दैन। यहाँ हेर, तिम्रो नाक जत्रो मुला पनि छैन। के सोच्या हेम्जालाई? पक्कै यो कालीबुढीको थुतुनो हेर्दा यो बागलुङबाट बसाइ सरेर आएको हुनुपर्छ, नत्र हेम्जाको बारेमा यति तारिफ गरेर यहाँ ठुला ठुला कुरा गरिराखेको छु, उहाँ अर्कीसँग गफ चुटेर बसिराखेको छ। एकछिन यहाँ मलाई ध्यान दिने। र यस्ता खालका महोत्सवहरू कृषकको उत्थानको लागि गरिने चिजहरू, यसलाई राष्ट्रव्यापी रूपमा बनाउन सकियो भने यो हेम्जा हेम्जा मात्रै रहँदैन, राष्ट्रिय हेम्जा हुन्छ, हो कि होइन? अनि किन ऋण लागेको अनुहार जस्तो गरेर न्याउरो भएको त? ठुलो कुरो गरेपछि त ताली बजाउनु परेन। अब मेरो आवाजमा गीत सुन्न आतुर हो? यताको आवाज बुझियो, आतुर हो भने जोत्दा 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 थाकेको बरगोरु जस्तो थके। अब यहाँको कतिको जोसिलो छ हेरौँ है त। मेरो आवाजमा गीत सुन्ने हो? देख्यौ अल्छी तिग्रीहरू। अब यसले जित्छ जित्दैन। मेरो आवाजमा गीत सुन्ने हो? यता एकदम नक्कले उडन ठेउलाहरू रहेछ। कत्रो आवाजमा कराएको त अलि सानो स्वर गर्न सकिँदैन। हे कस्तो छ मैले गीतमा तानेको, यसलाई चाहिँ राग भनिन्छ होइन सम्झना? राग होइन यो, राग हो नि यो, राग ताने हो मैले। हे आजकल मेरो के बसो बानी, पढ्न लेख्न ध्यान पनि। मैले गीत गाउँदा कुकुर आयो। हे आजकल मेरो के बसो। ए भाइ, तिमी केटा कि केटी? केटा हो? कस्तो झुक्काइदियो। अलिअलि दारीजुङ्गाको रेखी रेचेर मात्रै हो, नत्र दुरुस्तै केटी रे। केटी हो केटा हो? केटा हो भन्ने के प्रमाण छ है जाम न। हे मेरो गीतमा ताली है अब। हे आजकल हेर्न बेला न कुबेला ठाउँमा परेन भने कुरो बिग्रिन्छ। ताली भन्ने कुरो ठाउँमा बजाउने हो। ठाउँमा भोट नहाल्नाले कति दुःख पाउनु भएको छ। त्यही भएर ठाउँमा ताली बजेन भने गतिलो कार्यक्रम आउँदैन है। फेरि ठाउँमा बजाउने हो, झ्यामका झ्याम। हे आजकल मेरो के बसो बानी। के छ है परशुराम? मान्छे ह्यान्डसम छ, बौद्धिक छ, रेडियोको स्टेसन म्यानेजर, नाम चाहिँ परशुराम। जिन्दगीमा कोट लाउँदाखेरि पनि नसुहाउने पहिलो मान्छे देखिरहेको छु यहाँ अहिले। अनि भाडामै त होला नि यो पनि। ठिक छ, पानी पर्ने मौसम छ, अलिअलि हिलो लागेर भाडामा किचकिच गर्यो भने मलाई भन्नु। परशुरामको नाममा ताली बजाइदिनुहोस्। लगभग 100-150ले बजायो, अरू तपाईँको दुश्मन रहेछ भनेर बुझ्नु होला। हे आजकल मेरो के बसो पानी, पढ्न लेख्न ध्यान पनि नजाने, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उल्टो पढाउने, हामीले खुट्टा चढाउने, के का डराउने। अब आजकल स्कुल क्याम्पस हेर्नुहोस् है, यो विष्णु पादुका माध्यमिक विद्यालय हो। यो स्कुलमा पढ्ने बाबु नानी नाति नातिना भाइ बहिनी छोराछोरीहरू पनि पढ्न लेख्न भन्दा पनि यस्ता कुरातिर बढी अगाडि बढेका देखिन्छ। के छोरी गैर भागे तँलाई चम्कौली हो कि होइन? छोरी भनेको बुर्कुसी मारेर भागी है।
एक्चुअली मेरो घरको बोको कहाँ कराइरहेछ भनेको यहाँ रहेछ।
ए ट्यापे,
हेर फेरि उसलाई चित्त बुझेको बोको भनेपछि
ए ट्यापे, के अरे म
बोको यस्तो गनाइरहेछ होइन। मेरो घरको बोको र सोल्टीलाई सँगै राखिदिने हो भने बोको टाढ भाग्छ।
एउटा समाजको बुद्धिजीवी वयोवृद्ध मान्छेलाई बोको भन्छ, अलिकति मुख सम्हालेर बोल। म बोको भएँ, बोको भनेको सुन्दाखेरि यहाँ सम्झनालाई यहाँ रिस उठिसकेको छ। यहाँ
सम्झनाको पनि के बोको पालन छ है क्या हो?
बोको नभन्, बुढो मान्छेलाई सम्मान गर्न सिक ट्यापे।
अनि ओके, मैले बुढो मान्छेलाई सम्मान गरेर भन्छु बुढो बोको।
ए ट्यापे, अलिकति दिमाग लगा, मलाई तताउने काम नगर्ने। म सितिमिति ताप्दिने।